यो सरकारले कमजोर बनाइरहेको छ। त्यसो भएर यो सरकारका यी गतिविधिहरूसित जनतालाई सावधान गर्न हाम्रो यो अभियान हो र हामी नेपालमा कम्युनिस्ट सत्ताको विकल्प दिन चाहन्छौँ र नेपाली काङ्ग्रेस विकल्पको शक्ति बन्नको लागि हामी नेपाली काङ्ग्रेसलाई पनि सुधारेर अगाडि बढ्न चाहन्छौँ। नेपाली काङ्ग्रेसलाई अझ मजबुत गराउने हाम्रो उद्देश्य हो। काङ्ग्रेस मजबुत नभएसम्म लोकतन्त्र सुदृढ हुँदैन, नेपाल सुरक्षित हुँदैन। नेपालमा लोकतन्त्र सुरक्षित गर्न काङ्ग्रेस बलियो हुनुपर्छ। काङ्ग्रेस बलियो हुनलाई काङ्ग्रेसमा सुधार हुनुपर्छ
जस्तो कस्तो सुधारको अभियान अब यो जनजागरण अभियान देशव्यापी भइरहेको छ, यसले कस्तो सन्देश दिइराखेको छ अहिले?
र पार्टी चाहिँ कर्मशील काङ्ग्रेस बन्नु पर्यो, जनताको सेवामा जानु पर्यो र काङ्ग्रेसले आफ्नो चाहिँ आचरण, आफ्नो चाहिँ निष्ठा, नैतिकतालाई जोगाउनु पर्यो र पार्टीले चाहिँ एउटा स्वच्छ छवि लिएर जनताको माझमा जानु
अब यो जनजागरण अभियानपछि त्यो अभियान त्यो दिशामा जान्छ कङ्ग्रेस?
जान्छ। नेपाली काङ्ग्रेस अब चाहिँ आफूलाई सुधारेर आफ्ना कमी कमजोरी सबै हटाएर अगाडि बढ्न चाहन्छ।
तर पार्टीभित्र गुट उपगुट मात्रै बनिरहेको छ, कसरी अगाडि?
यो गुटु सबै ठिक।